मलाई त मेरो जिन्दगी माकुरा जस्तो लाग्न थाल्यो।
अन्तत फाइनल्ली नेपाली फिल्म मिज्यू रिलिज भएको छ र मैले यस मुभीलाई फर्स्ट डे अनि फर्स्ट सो हेरेर पनि आइसकेँ। मुभी कस्तो छ त, आउनुस् कुरा गरौँ। भिडियो एकदमै इन्ट्रेस्टिङ अनि रोचक हुनेछ। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाई हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ नेपाली मुभीहरूको अपडेट र रिभ्यू लिएर आइरहनेछौँ। जुन मुभीमा हामीले दयाहाङ राई, सौगात मल्ल, तेरिया मगर, शिशिर बाङदेल जस्ता कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यस मुभीको डिरेक्टर रहेका छन् अनिल बुढा मगर र मुभीको प्रोड्युसर रहेका छन् जनक घरती मगर। र यो मुभीलाई तपाईँहरूले फ्यामिलीसँग बसेर पनि हेर्न सक्नुहुनेछ। जुन मुभीलाई हेर्नको लागि हलभित्र छिरिसकेपछि 2.5 घन्टाको समय दिनुपर्ने हुन्छ। फिल्मको स्टोरी हो ड्राइभर र खलासीको, जसलाई हामी नेपालीहरूले ठेट भाषामा ड्राइभर र खलासी भन्छौँ। अनि यी पात्रहरूलाई समाजले हल्का रूपमा पनि लिने गर्छन्। ड्राइभर र खलासी भन्ने बित्तिकै अलिकति होच्याएर पनि बोल्छन्। तर ड्राइभर र खलासीको प्रभाव समाजमा कस्तो रहेछ त, जसको स्टोरीमा फिल्म बनिसक्यो। यो फिल्मको बलियो कथा र विषयवस्तु भनेकै ड्राइभर र खलासीको कथा हो, जहाँ हामीले दयाहाङ राई, सौगात मल्ल र शिशिर बाङदेल जस्ता कलाकारहरूलाई ड्राइभरको भूमिकामा देख्न सक्छौँ। फिल्मले ड्राइभरको कथालाई एकदमै राम्रोसँग चित्रण गरेको छ। एउटा ड्राइभरको जीवनमा आइपर्ने हरेक समस्याहरूलाई चलचित्रले उठाएको छ। साँच्चै यो फिल्म हेर्दै गर्दाखेरि दर्शकहरूलाई एकपटक सोच्न बाध्य बनाउँछ एउटा ड्राइभरको जिन्दगी कति पीडादायक छ भनेर, जुन कुरा चलचित्रले छर्लङ्ग पारिदिन्छ। एकातिर गाडी बचाउने टेन्सन अनि अर्कोतिर घर बचाउनेको पनि टेन्सन। गाडीलाई समय दिएन, मेहनत गरेन भने ब्याङ्कले गाडी लगिदिने टेन्सन एकातिर छ र घरतिर पनि समय दिएन भने स्वास्नी अर्कैतिर जाली र घर बिग्रिएला भन्ने टेन्सन पनि फेरि एकातिर छ। र यतिका पीडा र सङ्घर्षको बीचमा एउटा ड्राइभरको जिन्दगीमा रोमान्सहरू पनि चलि नै रहन्छ। र यहाँ दयाहाङ राई र सौगात मल्ल बीचको कोलाबोरेसन एकदमै आउटस्ट्यान्डिङ देखिन्छ। जब पर्दामा दयाहाङ राई र सौगात मल्ल एकसाथ देखा पर्छन्, दर्शकको आँखा दायाँ बायाँ हुनै मान्दैन। यी दुई कलाकारको एक्टिङले दर्शकहरूको ध्यान त्यसरी खिच्छ, चाहे रोमान्स गर्दा होस् चाहे एक्सन गर्दा होस्। कुनै पनि कुराहरू आर्टिफिसियल लाग्दैन, एकदम अर्गानिक अनि एकदम नेचुरल जस्तो लाग्छ। विशेष गरी भन्ने हो भने यी दुईको एक्सन जुन एकदमै रियलिस्टिक लाग्छ। र हामीले प्रायःजसो हरेक फिल्ममा सौगात मल्ललाई त फरक फरक क्यारेक्टरमा देख्दै आएका छौँ। उनको हरेक फिल्ममा फरक फरक क्यारेक्टर र फरक फरक गेटअप हुन्छ, जुन कुरा यो चलचित्रमा पनि देख्न सकिन्छ। उता दयाहाङ राईको कुरा गर्ने हो भने दयाहाङ राईको क्यारेक्टर र गेटअपमा त्यति धेरै फरकपन त देखिँदैन, तर उनको एक्टिङमा यसपटक भने केही फरकपन महसुस गर्न सकिन्छ। जुन फिल्मभित्र उनको एक्टिङ हेरिरहँदाखेरि दयाहाङ राईको कुनै कुनै एक्सप्रेसनहरू त अब मेम बन्नेवाला छ। उता तेरिया मगरको कुरा गर्ने हो भने दुई भेटरान एक्टर दयाहाङ राई र सौगात मल्लको बीचमा परेर होला तेरिया मगरले पनि आफ्नो एक्टिङ स्किल एकदमै राम्रोसँग प्रदर्शन गरेकी छिन्। हुन त उनको यो डेब्यू मुभी हो, तर उनले फिल्ममा आफूलाई जुन किसिमले प्रदर्शन गरेकी छिन् त्यो हेरिरहँदाखेरि उनको यो पहिलो फिल्म हो जस्तो लाग्दैन। हुन त मान्छेको नेचर कस्तो हुन्छ भने आफू अगाडि भएको व्यक्तिले आफूलाई कस्तो किसिमको व्यवहार गरिरहेको हुन्छ, हामी त्यस्तै किसिमको व्यवहार फर्काउन एकदम तयार अवस्थामा हुन्छौँ। यहाँ तेरिया मगरको क्यारेक्टरमा पनि त्यही कुरा लागू भएको देखिन्छ। दुईजना भेटरान एक्टरहरूको बीचमा तेरियाले आफूलाई पनि त्यही किसिमले प्रस्तुत गरेकी छिन्। फिल्म सुरुदेखि नै एकदमै इन्ट्रेस्टिङ छ। सुरुदेखि नै जीप चलाउने ड्राइभर र खलासीहरू बीचको एकदमै तगडा कम्पिटिसन देख्न सकिन्छ, जसले बोल्ने डायलगहरूले पनि दर्शकहरूलाई एकदमै इन्टरटेन गराउँछ। यो सँगै चलचित्रको स्टोरीले मगर समुदायको कल्चरलाई पनि झल्काएको छ। उता मुभीको क्लाइमेक्सले पनि दर्शकहरूलाई सरप्राइज गरिदिन्छ। मुभीको क्लाइमेक्स देखिसकेपछि दर्शकहरू हलबाट एकदमै शान्त भएर बाहिर निस्किएको देखिन्छ। मुभीको फर्स्ट हाफले दर्शकहरूलाई एकदमै इन्टरटेन गराउँछ। सेकेन्ड हाफको स्टोरी टेलिङ अलिकति बिचमा गएर स्लो भएको जस्तो महसुस हुन्छ, तर समग्रमा हेर्ने हो भने एउटा अर्गानिक मुभी यतिको इन्टरटेनिङ हुने रहेछ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। साथै फिल्मको स्टोरीले राजनीति र जनयुद्धको कुराहरूलाई पनि जोडेको छ र फिल्मको गीत सङ्गीत पनि उत्तिकै उत्कृष्ट छ। फिल्ममा ब्याकग्राउन्ड म्युजिकको कुरा गर्ने हो भने यहाँनिर अझै काम गर्न सकिन्थ्यो जस्तो लाग्छ, तर क्लाइमेक्सतिरको ब्याकग्राउन्ड म्युजिकले पनि दर्शकहरूको मन छुन्छ। फिल्ममा भएका हरेक कलाकारहरूले आफ्नो आफ्नो पाटोबाट दर्शकहरूको ध्यान खिच्न सफल हुन्छन्। विशेष गरी भन्ने हो भने दयाहाङ राई, सौगात मल्ल र तेरिया मगरको पर्फर्मेन्स देखेर दर्शकहरूले एकदमै मजा लिन सक्नेछन्। समग्रमा फिल्म एकदम राम्रो बनेको छ। म यस मुभीलाई हाम्रो रिभ्यू नेपालको तर्फबाट 5मा 3.5 स्टार रेटिङ दिन चाहन्छु। अनि के तपाईँहरूले मुभी हेर्नुभयो त? यदि हेर्नुभयो भने तपाईँहरूलाई मुभी कस्तो लाग्यो आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।